नमस्कार, केटिएमखबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलका फाउण्डर प्रिन्सिपल विवेक विनयी सर। र विशेष गरी जुगलले यस वर्षबाट कक्षा 11मा नयाँ भर्ना लिँदैछ र सो मानेमा किन जुगल रोज्ने अथवा किन पढ्ने भन्ने विषयलाई आज हामीले विशेष रूपमा जोड दिन्छौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। विवेक सर, यहाँलाई स्वागत छ।
Thank you, thank you sir.
यतिखेरको व्यस्तता दौडधुप कतिको छ सर? अब कक्षा 11को नयाँ भर्ना यस वर्षबाट यहाँहरूले लिँदै हुनुहुन्छ, यो मानेमा के भन्नुहुन्छ?
अब अहिले हामी कक्षा 11को सुरुवातमा छौँ। भाइ बहिनीहरू आउने, इन्ट्रान्स लिने, बुझ्ने, बुझाउने क्रम चलिरहेको छ र हामीले नयाँ विषय ल सुरु गरेको भएको हुनाले धेरै चाहिँ भाइ बहिनीहरूलाई यसको बारेमा थाहा पनि छैन। त्यस कारणले हिसाबले अहिले चाहिँ हामीले अवेरनेस बेस कार्यक्रमहरूमै अलिक बढी समय दिनु परेको छ। भाइ बहिनीहरूलाई उनीहरूको करियर काउन्सिलिङ गर्ने समयमा अलिकति बढी समय दिनु परिरहेछ।
विद्यार्थी अभिभावकको पहुँचमा चाहिँ कसरी पुग्दै हुनुहुन्छ, जुगल कसरी पुगिरहेको छ?
अहिले त हामीले अहिले चाहिँ अब आम सञ्चारका सामानहरू जुन छन्, माध्यमहरू, त्यसमार्फत हामी अगाडि बढिरहेका छौँ। विभिन्न पत्र पत्रिकाहरू मार्फत पनि कुराहरू आइरहेको छ, मिडियाहरू मार्फत पनि आइरहेछ, यहाँबाट आइरहेछ। र त्योभन्दा पनि ठुलो कुरो चाहिँ हामीले अभिभावकहरूसँग प्रत्यक्ष कुराकानी पनि गरिरहेका छौँ। अभिभावकसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, उहाँहरूसँग बोलाएर कुराकानी गरिरहेका छौँ। अनि त्यस माध्यमबाट चाहिँ अहिले हामी खास गरी प्रत्यक्ष रूपमै जोडिरहेका छौँ। हजुर।
अब जुगल स्कुलबाट जुगल कलेजमा यहाँहरू अपग्रेड हुनुभएको छ। अब यसभित्रको कुराकानी गरौँ सर। अब यस वर्षबाट कुन कुन फ्याकल्टीमा एडमिसन गर्दै हुनुहुन्छ र समग्रमा कलेजमा आइसकेपछि जुगल कलेज कस्तो कलेज, कस्ता विद्यार्थीहरूलाई जोड दिन्छ?
अब हामीले एउटा चाहिँ यो स्कुललाई कलेज हुँदै अगाडि बढाइरहेका छौँ। हाम्रो एउटा वास्तवमा एउटा चाहिँ नि ठुलो परियोजना छ भन्छु म त्यसलाई। हामीले एउटा पिएम प्रोजेक्ट भनेर सुरु गर्दैछौँ। त्यो पिएम प्रोजेक्ट भनेको चाहिँ के भन्नु होला भन्दाखेरि प्ले ग्रुपदेखि मास्टर डिग्रीसम्म, पिजीदेखि प्ले ग्रुपदेखि मास्टर डिग्रीसम्म जाने हाम्रो यात्राको पहिलो कदमको रूपमा हामीले कक्षा 11 सुरु गरेका छौँ। हामीले हाम्रो कलेजलाई एउटा चाहिँ नि प्रयोगात्मक र सिप बढाउने खालको चाहिँ नि कलेजको रूपमा विकसित गर्दैछौँ। अब धेरै हाम्रो देशमा यहाँलाई थाहा छ, धेरै सर्टिफिकेटहरू उत्पादन भए, सर्टिफिकेटहरू बोकेका विद्यार्थीहरू आए, तर उनीहरूसँग सिप चाहिँ भएन। सिप नभएपछि कोही डिप्रेसनमा जाने, कोही सुसाइड गर्ने, कोही यत्तिकै चाहिँ बरालिएर बस्ने खालको अवस्था रह्यो। त्यस कारणले जुगलले सबभन्दा पहिला चाहिँ बच्चाहरूलाई, विद्यार्थीहरूलाई ज्ञानको साथसाथै सर्टिफिकेटको साथसाथै सिप पनि दिने। त्यस कारणले हामीले जुगललाई एउटा प्रयोगशालाको रूपमा र त्यहाँ चाहिँ प्र्याग्मेटिक एजुकेसनलाई बढी फोकस गरेर अगाडि बढाउँदैछौँ सर।
कुन कुन फ्याकल्टी यस वर्षबाट?
हामीले सुरु गरेको कानुन र व्यवस्थापन, अहिले हामीले दुईवटा संकाय सुरु गरेका छौँ, ल र म्यानेजमेन्टलाई सुरु गरेका छौँ।
अब यस वर्षबाट लको विशेष गरी विद्यार्थी अभिभावकमा एउटा चासो पनि छ, लहर पनि केही हदसम्म देखिन्छ। अब ल पढ्ने भन्ने पनि यताउता धेरै कुराहरू सुनिन्छ। अब यो मानेमा ल किन पढ्ने सर, यो मानेमा के लाग्छ यहाँलाई चाहिँ?
कानुन त एकदमै महत्त्वपूर्ण विषय रहेछ। हामीलाई पनि केही समय अगाडि हामीले चाहिँ गएको वर्ष अनुमति प्राप्त गरेका हौँ। अब अहिले चाहिँ हामीले हेर्दाखेरि नेपालमा न्यायिक जनशक्तिको ठुलो खाँचो छ। अदालततिर हेर्ने हो भनेदेखि जहाँ जहाँ न्यायिक जनशक्तिको आवश्यक छ त्यहाँ आधाभन्दा बढी पदपूर्ति नै भएको छैन। किनभनेदेखि यहाँलाई थाहा छ, गएको 15-20 वर्षदेखि यो बेसिक लेभलमा, इन्टरमिडिएट लेभलमा कानुन विषय बन्द भयो है। ब्याचलरमा एलएलबी गर्नुपर्ने, ब्याचलरमा कानुन गर्नुपर्ने, त्यसको लागि क्राइटेरिया एउटा विषयमा पहिला ब्याचलर गरेको हुनुपर्ने, अनि त्यस पछाडि फेरि कानुनमा अर्को ब्याचलर गर्नुपर्ने भनेपछि 8 वर्ष चाहिँ एउटै लेभलमा जानुपर्ने भएको हुनाले धेरै मान्छेले पढेनन्। त्यस कारणले यो देशमा कानुनको जनशक्ति चाहिँ एकदमै बढी आवश्यक छ। त्यस कारणले कानुन पढ्ने भाइ बहिनीहरूको लागि भोलिको दिनमा असाध्यै ठुलो चाहिँ सुनौलो अवसर छ। अर्कोतिर यहाँलाई थाहा छ, स्थानीय निकायमा अहिले ठुलो सङ्ख्यामा जनशक्तिको अभाव छ। न्यायिक समितिहरूमा चाहिँ अहिले ठुलो मात्रामा चाहिँ न्यायिक जनशक्तिको आवश्यकता छ। यहाँलाई राम्रोसँग थाहा छ, नगरपालिका गाउँपालिकाले अहिले चाहिँ त्यहाँ इजलास चलाउनुपर्छ, त्यहाँ चाहिँ अदालतको जस्तो काम गर्नुपर्छ। यसलाई मिनी कोर्ट पनि भन्दो रहेछन् होइन, सानो अदालतको रूपमा पनि दिइरहेको छ भनेपछि। तर हाम्रो जति पनि चाहिँ इलेक्टेड मेन पावर हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, अध्यक्ष, उहाँहरूलाई कानुनको सबै त ज्ञान छैन, कसै न कसैको असिस्टेन्ट लिनुपर्ने। त्यस कारणले जनशक्तिको यति ठुलो डिमान्ड छ, त्यस कारणले भोलिको दिनमा +2 मात्रै, 11 र 12 मात्रै पास गरिसक्दाखेरि पनि उनीहरूलाई उनीहरूको आफ्नो चाहिँ क्वालिफिकेसन लेभलको अवसरहरू मिलिहाल्छ है। त्यसको लागि एउटा ठुलो अवसर मैले देखिरहेको छु। त्यस्तै गरी व्यवस्थापन संकायको पनि राम्रो अवसर छ, तर उसँग सिप हुनु पर्यो। ब्याङ्किङ करियरमा जाने हो कि आज फाइनेन्सको कुरा पनि त महत्त्वपूर्ण कुरा छ होइन। आखिर मान्छेले कमाउन त पैसै चाहने हो अन्तिममा गएर। त्यस कारणले त्यो व्यवस्थापन पनि हामीले उत्तिकै इक्वली लगेका छौँ। र जुगलमा व्यवस्थापन संकायमा भर्ना हुने भाइ बहिनीहरूलाई एउटा प्लस फाइदा चाहिँ के छ भने उनीहरूलाई हामीले बेसिक ल पनि सिकाउनेवाला छौँ, किनकि हामीसँग त कानुनको चाहिँ नि विषय यहाँ पढाइ हुन्छ। त्यसो भएको हुनाले हामीले महिनामा दुई चारवटा क्लास चाहिँ कानुनको बेसिक ल चाहिँ उनीहरूलाई पनि सिकाउने हामीले योजना बनाएका छौँ। किन कानुन यस्तो चिज रहेछ कि मैले कानुन जानेको छैन भनेर मैले छुट त पाउँदिनँ। मैले कुनै क्राइम गरेँ तर मैले जानेको छैन हजुर मलाई माफ पाऊँ भनेर त छोड्दैन कानुनले त पक्रिहाल्छ। त्यसो भएको हुनाले कानुन सबैले जानुन् भनेर हामीले एउटा नारा ल्याउनु कारण त्यो हो। त्यसो भएको हुनाले यो दुईवटा फ्याकल्टी मार्फत अहिले हामी अगाडि बढिरहेको छौँ।
विद्यार्थीले यो कुरा बुझेको छ नि त सर, के पाउनुहुन्छ यहाँ, यहाँले के बुझ्नु भएको छ?
बुझेका छैनन्, त्यही भएर समस्या परिरहेको हो। विद्यार्थीले मात्रै होइन, अभिभावक कतिपय टिचरहरूलाई पनि थाहा छैन होइन, हामीलाई पनि थाहा थिएन, बुझेको छैन। त्यो भएर हामीले काउन्सिलिङमा अगाडि बढिरहेका छौँ र अहिले हेर्दाखेरि उल्लेख्य रूपमा विद्यार्थीहरू बुझ्ने गरिरहेका छन्। हाम्रो देश, मैले यो विषयमा के अध्ययन गर्ने चाहिँ मौका पाएँ र विदेशमा चाहिँ के हुँदो रहेछ भने जुन जुन विद्यार्थीहरूले स्कुलमा टप गरेका छन् त्यस्तो विद्यार्थी मात्रै लमा जोइन हुँदो रहेछ। इन्ट्रेस्टिङ कुरा छ। अब हाम्रोमा चाहिँ त्यस्तो छैन, हाम्रोमा चाहिँ अलिक टप गरे कि साइन्स म्याथ पढिहाल्नुपर्छ भन्ने छ। त्यो पनि पढ्नुहुन्न भन्ने त होइन, पढ्नु त सबैले जेसुकै पढे नि भयो आफ्नो इन्ट्रेस्ट अनुसार। तर यो विषयमा चाहिँ अब हामीले विद्यार्थीहरूलाई बुझाउँदैछौँ र जब जब अपर्च्युनिटी अहिले के चाहन्छन् भने अहिले सानसानो भाइ बहिनीहरूमा पनि मैले केही वर्ष पढेर चाहिँ म जागिर खान पाऊँ भन्ने सोच चाहिँ हुँदो रहेछ। त्यसको लागि चाहिँ यो कुराहरू भनिदिएपछि उनीहरूले बुझ्ने पनि गर्छन् र तर जति बुझेको हुनुपर्थ्यो त्यति बुझेको छैनन्।
अब कलेजको लागि एउटा विद्यार्थी नयाँ भर्नाको लागि बुझ्न आइरहँदाखेरि त्यो विद्यार्थीको चासो चाहिँ के के कुरामा हुने रहेछ, के अनुभूत गर्नुहुन्छ सर यहाँ?
इन्ट्रेस्टिङ क्वेसन सर। उनीहरू आउने बित्तिकै सबभन्दा पहिला त भौतिक संरचना हेर्दछन्, खेल्ने ठाउँ छ कि छैन होइन, अनि त्यस पछाडि ल्याब ल्याबोरेटरीहरू कस्तो छ, अनि त्यस पछाडि आएर स्कुलको चाहिँ कलेजको स्टाफहरू कस्तो छन्, यो कुराहरू उनीहरूको नजर जाँदो रहेछ। त्यस पछाडि आएर अनि अब के के सुविधा छ, अब शुल्कको कुराहरू पनि आउँछ है, त्यो जोडिँदो रहेछ, त्यो दुईवटा कुराहरू जोडिँदो रहेछ अहिले हामीले हेर्दा गर्दै। तर जो यो हामीले जुन जो विषय अब यो अहिले काठमाडौँको कपनमा अहिले जहाँ हाम्रो जुगल रहेको छ, दोस्रो पनि जग्गामा फैलिएको यत्रो ठुलो ठाउँ छ यहाँनिर। अनि आएपछि भाइ बहिनीहरू यो देखेर अलिक मोहित हुने, यो पछाडिको ग्रिनरीको ब्याकग्राउन्ड भयो है, यहाँको स्पेस देखेर उनीहरू दङ्ग पर्ने। अनि हामीले यो कुराहरू चाहिँ उनीहरूले बेसिक रूपमा त्यो कुराहरू चाहिँ अलिक बढी ध्यान दिँदो रहेछन्।
अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै केन्द्रित रहनु भएको छ। अब यति बेला जो एससी उत्तीर्ण हुनुभएको छ विद्यार्थीहरू, अब उहाँहरूले कलेज अथवा विषय छनौट गर्दा चाहिँ के के कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ यहाँ?
यो महत्त्वपूर्ण प्रश्न छ सर। अब हामीले के विषय पढ्ने भन्ने मेन कुरा चाहिँ विद्यार्थीहरूको आफ्नो प्यासन उनीहरूले फाइन्ड आउट गर्नुपर्छ। आजकल अधिकांश अभिभावकहरूले मेरो सपना यो छ, म छोरोलाई यो बनाऊ भन्ने चाहेको हुन्छ। तर मलाई के लाग्छ भने हामीले हाम्रो बच्चाहरूलाई आफ्नो सपनाको भारी बोकाउनु हुँदैन, उनीहरूकै सपनाको चाहिँ नि जहाजमा उसलाई उड्न दिनुपर्छ, उसको उद्देश्य। त्यस कारणले प्रत्येक विद्यार्थीले पहिला चाहिँ म के को लागि, मलाई के गर्दाखेरि चाहिँ म आफ्नो भोक प्यास थकान त्यागेर चाहिँ त्यो कुरा पढ्न सक्छु अथवा गर्न सक्छु भन्ने कुरा त्यो प्यासन आइडेन्टिफाई गर्नु पर्यो एक नम्बरमा। त्यो प्यासन आइडेन्टिफाई गरिसकेपछि कलेज त एउटा साधन हो, मेन कुरा त आफ्नो लक्ष्य, गन्तव्य त लक्ष्य हो। त्यस कारणले जाने त मैले यहाँबाट चाबेल पुग्ने चाहिँ नि एउटा चाहिँ डिसिसन गरेँ, मेरो गन्तव्य चाबेल हो भने त म मोटरसाइकलमा गए पनि भयो, हिँडेर गए पनि भयो, गाडीमा जसरी गए पनि भयो। त्यस कारणले जुनसुकै कलेज पनि त्यसरी पढ्न सक्यो। तर मेन कुरो विषय छनौट गर्दाखेरि आफ्नो नेचरलाई पनि हेरेर, अनि अर्को एउटा म कुरा जोड्न पनि चाहन्छु, त्यो भनेको के होला भन्दाखेरि अहिले चाहिँ एउटा सिस्टम यो हुन त निकै अगाडि निस्केको सिस्टम हो, त्यसलाई हामी डर्मेटोग्राफिक ट्रेस भन्छौँ, DMIT भनेर। त्यो चाहिँ ब्रेनको टेस्ट गर्ने सिस्टम हो, नेपालमा पनि आएको छ। यो 10वटा फिङ्गरको चाहिँ नि स्क्यानिङ गरेर ब्रेनमा के के क्षमता छ, मसँग जन्मजात के के क्षमता छ भनेर हेर्न सकिन्छ। त्यो क्षमता हेरेर पनि ट्रेस आउट गर्न सकिने एउटा आधार रहेको छ र आफ्नो नेचरको पनि कुराहरू आयो। अनि त्यसको साथसाथै भविष्य पनि हेर्नु पर्यो होइन। जस्तो अहिले जुन रूपमा म्यानेजमेन्टको चाहिँ उत्पादन भइरहेछ, अहिले नेपालमा म्यानेजमेन्टको त ठुलो उत्पादन छ तर लको उत्पादन छैन होइन। त्यस्तै गरी अरू आइटीको पनि उत्पादन छैन। त्यस कारणले त्यो हेरेर पनि छनौट गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हजुर।
अब यो मानेमा जुगल किन पढ्ने अथवा किन रोज्ने र जुगल कलेज कस्तो कलेज भन्ने कुराहरू पनि रहला, के भन्नुहुन्छ यहाँ?
हामीले त मेन कुरा जुगलमा आउनुको एउटै मात्रै कारण हामीले हिजोदेखि भन्दै आएको, त्यो भनेको हामीले सिपमा बढी फोकस गर्छौँ।
हाम्रो आज कक्षा 8, 9, 10 का भाइ बहिनीहरूमा पनि केही सिपहरू छ हैन, त्यो सिपमा चाहिँ बढी हामीले फोकस गरिरहेका हुन्छौँ। अनि त्यसो भएको हुनाले एक त सिपको लागि भयो, अब दोस्रो कुरा संस्कारको लागि हामी पुरा गर्छौँ। सानो बच्चादेखि ठुलोसम्म हामी एउटा संस्कारमा बसेनौँ भनेदेखि त जीवन त राम्रो बन्दैन हैन। त्यसो भएर संस्कारको कुराहरू पनि इम्पोर्टेन्ट कुराहरू छ, त्यहाँ पनि जानु पर्यो। अब अर्को कुरो हामीसँग हेर्ने भने एउटा चाहिँ भौतिक पूर्वाधारको कुराहरू हेर्ने हो भने, यहाँको ठाउँहरू हेर्ने भने, अनि त्यस्तै गरी हाम्रो चाहिँ जनशक्ति जो टिचरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा कपेसिटी हेर्ने, उहाँहरूको अनुभव हेर्ने, यी सबै कुराहरूले जुगलले एउटा पर्फेक्ट स्टुडेन्ट उत्पादन गर्न सक्छ। जसले हामी त के ग्यारेन्टी गर्न सक्छौँ, कक्षा 12 पास गरेपछि जुगलबाट कक्षा 12 पास गरेपछि ऊ कहीँ न कहीँ फिट हुन्छ, उसले आफ्नो चाहिँ सेल्फ डिपेन्डेन्ट होइन, एउटा चाहिँ रोजगारीको अवसर उसले आफै पत्ता लगाएर अगाडि बढ्न सक्ने सिपयुक्त बनाउँछौँ क्या, सिपयुक्त बनाउँछौँ, त्यसमा चाहिँ हामी कन्फर्मै छौँ। हजुर।
अब सँगै फीको कुरा आइहाल्छ, स्कलरसिपका कुराहरू, सँगै यहाँले दिने प्रावधानका कुराहरू पनि रहलान्।
हजुर।
अब यो मानेमा के भन्नुहुन्छ यहाँ?
अब फी त हामीले न्यूनतम शुल्क हो होइन, हामीले एउटा चाहिँ सामान्य रूपमा एउटा श्रमिकको छोराछोरीले पनि पढ्न सक्छ, यो नोमिनल फी हो हामी भन्न ठान्छौँ होइन। त्यस हिसाबले गर्दाखेरि अर्को प्रतिभावान भाइ बहिनीहरूलाई हामीले स्कलरसिप पनि दिएका छौँ। दूर दराजबाट यहाँ हामीसँग भर्खरै बझाङबाट आइपुग्नु भएको छ, बझाङ यत्रो टाढाबाट हामीलाई बडो खुसी लागेको छ। आर्थिक अभाव भएकाहरू अनि त्यस्तै गरी चाहिँ प्रतिभावानहरू केही स्कलरसिप पनि दिएको छ। त्यस कारणले सामान्य श्रमिकको चाहिँ बच्चाहरूले पनि पढ्न सक्छन् यहाँ होइन, उहाँको छोराछोरीले पनि मजाले पढ्न सक्छौँ, त्यसमा खासै केही अप्ठ्यारो छैन।
नयाँ भर्ना जसरी जुगलमा आउन चाहिरहेको एउटा विद्यार्थी आइरहँदाखेरि नयाँ भर्नाको लागि उसको प्रावधान के के छ सर?
हजुर, मेन कुरा त उसले सी जो छ, सी परीक्षामा ल्याएको ग्रेड सिट लिएर आउनुपर्ने हुन्छ, किनभने कानुन यदि पढ्ने हो भने उसले 1.6 जिपिए हुनैपर्छ होइन, र सोसल स्टडिज नेपाली इङ्ग्लिसमा D+ भन्दा माथि ल्याउनुपर्छ। त्यसको केही क्राइटेरिया छ जो राज्यले तोकेको हो, त्यो क्राइटेरिया पुरा गर्नु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा यहाँभित्र आइसकेपछि हामीहरू फर्मसम भराउँछौँ, फर्म भराएर चाहिँ उहाँहरूलाई इन्ट्रान्समा राख्छौँ, इन्ट्रान्समा हामीहरू चेक गर्छौँ, त्यस पछाडि अनि क्रमशः अनि प्यारेन्ट्सको उहाँहरूको इन्टरभ्यू गर्छौँ, प्यारेन्ट्ससँग इन्टरभ्यू गर्छौँ, त्यस पछाडि हामीले लिन्छौँ।
लोकेसन वाइज कसरी आउँछ?
लोकेसनको लागि त हामीलाई कपन प्रहरी चौकी भनेपछि सबैलाई थाहा छ है, यहाँ नजिकै अरू पनि कलेजहरू छन् नजिकै। त्यसो भएको हुनाले काठमाडौँको जुनसुकै कुनाबाट पनि कपन भनेर पनि यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसनको पनि सुविधा छ। त्यसरी जसरी आए पनि कपन प्रहरी चौकी आइसकेपछि त्यसको भिसिनिटी, त्यसको नजिकैमा हामी जुगल छौँ। हजुर।
अब जुगलको टिमको विषयमा कुराकानी गरौँ सर। एउटा संस्थालाई चुस्त दुरुस्त र प्रभावकारी र विशेष गरी विद्यार्थीहरूले पाउने कुराहरूमा रहिरहँदाखेरि जुगलको टिम कस्तो छ, के भन्नुहुन्छ?
यो विषयमा त अब हामी हरेक कुराले पर्फेक्ट हुँदै गएका छौँ होइन। यहाँको टिम मैले अघि पनि सेयर गरेँ, यहाँको टिम चाहिँ सबै अनुभवयुक्त हुनुहुन्छ पढाउनेदेखि लिएर यहाँको चाहिँ हाम्रो फाउन्डरहरू जो हुनुहुन्छ, यहाँको फाउन्डरहरू पनि कोही चाहिँ आर्थिक क्षेत्रमा अनुभव भएको बिजनेसम्यान पनि हुनुहुन्छ, शिक्षा क्षेत्रको साथीहरू पनि हुनुहुन्छ, कोही चाहिँ कानुन क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा समग्रमा हेर्ने हो भने यो टिम चाहिँ हामीले जुन खालको विद्यार्थी उत्पादन गर्न चाहेका छौँ त्यसको लागि उपयुक्त टिम छ। हजुर।
अब के योजना के छ, के के गर्दै हुनुहुन्छ यहाँहरू?
अब चाहिँ हामी कक्षा 11लाई असाध्यै प्रोफेसनल ढङ्गबाट सञ्चालन गर्दैछौँ। पहिलो कुरा त त्यो हो, हामीले प्रोफेसनल ढङ्गबाट सुरु गर्दैछौँ। र दोस्रो कुरा मैले अघि पनि सुनाएँ, हामी एउटा पिएम प्रोजेक्टको लागि अगाडि बढेका छौँ। हामीले एउटै छातामुनि एउटै थलोमा प्ले ग्रुपदेखि मास्टर डिग्रीसम्म बनाउने हाम्रो लक्ष्य छ है। यहाँले हेर्नुभयो भने 4-5 रोपनीको जग्गामा रहेको रत्नराज्य लक्ष्मीमा दसौँ हजार विद्यार्थीहरू पढिरहेका छन् होइन। हामीसँग यत्रो 10 रोपनी जग्गा छ, यत्रो ठाउँ छ, पूर्वाधारहरू हामीले तयार गर्दैछौँ, नयाँ इन्फ्रास्ट्रक्चरहरू बनाउँदैछौँ। त्यस कारणले अबको योजनामा चाहिँ पहिलो रूपमा हामी कक्षा 11लाई एकदमै व्यावसायिक रूपमा सुरु गर्दैछौँ। हाम्रो भाइ बहिनीहरूलाई एकदमै हामी स्किलफुल बनाएर लाने। दोस्रो कुरा हाम्रो स्कुलकै चाहिँ नि मैले जुन पिएम प्रोजेक्ट भने त्यसमा हामी काम गर्छौँ। र तेस्रो कुरा हामीले सँगसँगै स्कुललाई पनि अगाडि बढाउँदैछौँ र त्यस्तो स्कुलको भाइ बहिनीहरूको लागि पनि हामीले नयाँ अपर्च्युनिटीहरू क्रिएट गरेर उनीहरूलाई अत्यन्तै दक्ष बनाएर होइन, उनीहरूलाई चाहिँ अत्यन्तै संस्कारयुक्त बनाएर अगाडि बढाउने यिनै सेरफेरमा अहिले हामी अगाडि बढिरहेका छौँ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म सबभन्दा पहिला केटिएम खबर यहाँलाई र समग्र टिमलाई धन्यवाद दिन चाहन्छु र हामीलाई चाहिँ हेरेर हामीलाई चाहिँ सुनेर बसिरहने सम्पूर्ण दर्शकहरू, श्रोताहरूलाई मेरो अनुरोध के छ भने हामीले जुगलमा कक्षा 11मा ल र म्यानेजमेन्टलाई सुरु गरेका छौँ र यो दुइटै विषय अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि ल असाध्यै महत्त्वपूर्ण छ। एकदमै थोरै शुल्कमा हामीले सुरु गरेका छौँ। यहाँहरूले आफ्ना छोराछोरीहरू, भाइ बहिनीहरूलाई चाहिँ जुगलतिर पठाइदिएर एउटा चाहिँ यत्रो खुल्ला ठाउँ छ, यत्रो चाहिँ एउटा चाहिँ स्पेस छ, त्यसमा चाहिँ उनीहरूले आफ्नो जीवनको सही मार्ग कोर्न सकुन्, हामीले पनि केही कुरा हेल्प गर्न सकौँ भन्दै सबैलाई हामीले सर्टिफिकेटमा होइन स्किलमा ध्यान दिउँ, सिपमा, सर्टिफिकेटमा होइन सिपमा ध्यान दिउँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you sir, thank you very much, thank you.
Thank you sir. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको जुगल इंग्लिस मिडियम स्कुलका फाउण्डर प्रिन्सिपल विवेक विनयी सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।